नमस्कार, प्राइम समाचारमा स्वागत छ। म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। वैशाख 28 गते संघीय संसदमा राष्ट्रपतिबाट सम्बोधन गराउने सरकारको तयारी। 15 कन्सुलर पदमुक्त, श्रम सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि अनुमोदन प्रक्रिया अघि बढाउने। कार्यक्षमता र मुद्दा फर्चौटका आधारमा प्रधान न्यायाधीश सिफारिस गरिएको सरकारको दावी। न्यायपालिकाको स्वतन्त्रता र राजनीतिक प्रभावबारे गम्भीर बहसहरू, सर्वोच्चमा रिट। आगामी संसद अधिवेशनमा बजेटसँगै 45 विधेयक अघि बढाउने तयारी। कानुनी, प्रशासनिक र नीतिगत पुनर्संरचनालाई केन्द्रमा राख्दै सरकार व्यापक सुधारको तयारीमा। होर्मुज जलडमरू मध्येमा अमेरिका इरान सैन्य झडप, मिसाइल र ड्रोन आक्रमणपछि तनाव चुलियो। ट्रम्पको वार्ता दाबीबीच परमाणु मुद्दा र तेल आपूर्तिमा विश्वव्यापी चिन्ता बढ्यो। र 44 वर्षपछि युरोपा लिग फाइनल पुगेको एस्टन भिल्लाको उपाधि भिडन्त फ्रेबर्गसँग। साख्तर डोनेस्कलाई हराउँदै क्रिस्टल प्यालेस पहिलो पटक कन्फरेन्स लिगको फाइनलमा। प्राइम समाचार अब विस्तारमा। सरकारले वैशाख 28 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष वैशाख 28 गते बस्ने संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न अनुरोध गर्ने र सांसदहरूको उपस्थितिका लागि आह्वान गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। बैठकले विदेश स्थित 15 जना नेपाली कन्सुलर जनरल र कन्सुलरहरूलाई पदमुक्त गर्ने निर्णय गरेको छ भने अन्तर्राष्ट्रिय श्रम संगठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014 को प्रोटोकल नम्बर 29 अनुमोदनको लागि संघीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताए।
नेपाल सरकार मन्त्रिपरिषदको सम्वत 2083 साल वैशाख 25 गते को आजको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलोमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2083 साल वैशाख 28 गते सोमबारका दिन 4 बजे सम्बोधन हुन र त्यसका लागि सङ्घीय संसदका माननीय सदस्यहरूको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने। दोस्रोमा परराष्ट्र मन्त्रालयको विदेशस्थित 15 जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट अन्तर्राष्ट्रिय श्रम सङ्गठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014 को protocol number 29 P029 protocol of 2014 to forced labour convention 1930 अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। अर्को पनि सोही मन्त्रालयको संलग्न अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 number 81 C081 labour inspection convention 1947 अनुमोदनका लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने।
यसै बैठकले अन्तर्राष्ट्रिय श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 अनुमोदनका लागि संघीय संसदमा पेश गर्न श्रम मन्त्रालयलाई स्वीकृति दिएको उहाँले जानकारी दिए। सरकारले यसपटक कार्यक्षमताको हिसाबले प्रधान न्यायाधीशमा अहिलेसम्मकै राम्रो सिफारिस भएको जनाएको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता सस्मित पोखरेलले मुद्दाको फर्च्यौट र कार्यक्षमता हेरेर प्रधान न्यायाधीश सिफारिस गर्ने अहिलेसम्मकै सबैभन्दा राम्रो प्रक्रिया भएको बताएका हुन्। उनले न्याय क्षेत्र सुधारका लागि नीतिगत रूपमा नै सुधार गर्ने प्रयास भएको समेत उल्लेख गरे। प्रधान न्यायाधीश सिफारिस गर्दा राजनीतिक नियुक्ति जस्तो देखिने गरेकोमा कार्यक्षमताका हिसाबमा सिफारिस भएको सम्भवतः पहिलो पटक भएको उनको भनाइ छ।
नेपालको यो न्याय क्षेत्र सुधार गर्नुपर्छ, त्यसको लागि नीतिगत रूपमा नै कानुनी संवैधानिक रूपमा नै धेरै कुरा सुधार गर्नुपर्छ भन्ने विषय त पहिलादेखि उठ्दै नै आएको हो। आजको दिनसम्म पनि हामीले विभिन्न न्यायपालिकाका कार्यपालिका व्यवस्थापिकालाई चाहिँ अब अलिकति एकअर्काबाट टाढा राख्नुपर्छ भन्ने विषय त पहिलादेखि हामीले गर्दै नै आएको। सेपरेसन अफ पावरको हामी कुरा गर्छौँ।
अहिले नै हेर्दाखेरि न्याय परिषद नै हेर्दाखेरि पनि 5 जना सदस्यमध्ये 3 जना लगभग राजनीतिक नियुक्ति जस्तो देखिन्छ। त्यहाँबाट सिफारिस हुने न्यायाधीश पनि अब अलिकति राजनीतिक पृष्ठभूमिको आइराख्नु भएको छ भनेर पनि विभिन्न कानुनविदहरूले भनिदिनु आउनुभएको कुरा हो। अब त्यहाँबाट संवैधानिक परिषदको पनि आफ्नै टिका टिप्पणी पहिलादेखि हुँदै नै आएको हो। योपालि पहिलोपटक, सम्भवतः पहिलोपटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्चेटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ। यो पनि एउटा एकदमै पर्फेक्ट यही पद्धति हो भनेर पनि भन्न खोजेको होइन, तर अहिलेसम्मको हामीले इतिहास हेर्दाखेरि चाहिँ इन्डिकेटरका हिसाबमा उहाँहरूको कार्यक्षमताको हिसाबमा सिफारिस भएको चाहिँ यो पहिलो पटक हो।
त्यसै प्रवक्ता पोखरेलले संघमा अधिकतम 18वटा मन्त्रालय बनाउने गरी मन्त्रालय गाभिने प्रक्रियाको काम छिट्टै सम्पन्न हुने जानकारी दिए। नेपालको न्यायिक इतिहासमा लामो समयदेखि कायम रहेको वरिष्ठताक्रम रोलक्रम तोड्दै संवैधानिक परिषदले सर्वोच्च अदालतको चौथो वरीयतामा रहेका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि राजनैतिक, कानुनी तथा संस्थागत वृत्तमा गम्भीर बहस सुरु भएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बिहिबार बसेको संवैधानिक परिषदको बैठकले 6 जना सम्भावित न्यायाधीशमध्ये डाक्टर शर्मालाई सबैभन्दा योग्य, अनुभवी र क्षमतावान भन्दै सिफारिस गरेको हो। तर यो निर्णय सर्वसम्मत भने भएन। परिषदका 6 सदस्यमध्ये राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र प्रमुख विपक्षी दलका नेता भीष्मराज आङदेम्बेले लिखित असहमति जनाएका छन्। बाँकी 4 सदस्यले प्रधानमन्त्रीको प्रस्तावलाई समर्थन गरेका छन्। डाक्टर शर्माको नाम सिफारिससँगै न्यायपालिकामा दशकौंदेखि अभ्यास हुँदै आएको वरिष्ठता क्रमको परम्परा पुनः एकपटक तोडिएको छ। 85 वर्षीय न्यायिक इतिहासमा यस्तो अभ्यास दोस्रो पटक भएको मानिन्छ। यसअघि 2007 सालपछि राणा न्यायाधीशहरूको रोलक्रम तोडेर हरिप्रसाद प्रधानलाई पहिलो प्रधान न्यायाधीश बनाइएको थियो। डाक्टर शर्माको शैक्षिक र व्यावसायिक पृष्ठभूमि पनि उल्लेखनीय छ। नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक, भारतको पुणे विश्वविद्यालयबाट स्नातकोत्तर तथा श्रम कानुनमा विद्यावारिधि गरेका उनी पुनरावेदन अदालतदेखि सर्वोच्च अदालतसम्मको अनुभव बोकेका न्यायाधीश हुन्। यसअघि उनी अस्थायी न्यायाधीशको रूपमा काम गरिसकेका थिए भने पछि सर्वोच्च अदालतको न्यायाधीशका रूपमा संसदीय सुनवाईबाट अनुमोदित भएका थिए। तर यो निर्णयसँगै न्यायपालिकाको स्वतन्त्रता, स्थायित्व र पूर्वानुमान योग्य प्रक्रियामाथि प्रश्न उठेको छ। वरिष्ठता क्रम तोडिँदा न्यायाधीशहरूको करियर प्रणालीमा राजनीतिक प्रभाव बढ्ने जोखिम रहने विश्लेषण गरिएको छ। कानुन व्यवसायीहरूका अनुसार यस्तो अभ्यासले भविष्यमा न्यायाधीश नियुक्ति योग्यता होइन, राजनीतिक निकटतामा आधारित हुन सक्ने चिन्ता बढाएको छ। प्रधानमन्त्री समेत बनेकी पूर्व न्यायाधीश सुशीला कार्कीले यस निर्णयलाई अस्वाभाविक र अपरिपक्व भन्दै आलोचना गरेकी छन्। उनका अनुसार न्यायपालिकाले क्षमतावान नेतृत्व गुमाउने अवस्था सृजना भएको छ। त्यस्तै अधिवक्ता लेखनाथ भट्टले वरिष्ठता क्रम तोडेर गरिएको सिफारिसले न्याय क्षेत्रमा अन्यल र असन्तुलन बढाउने बताएका छन्। यदि संसदीय सुनवाईबाट डाक्टर शर्माको नाम अनुमोदन भयो भने उनी करिब 6 वर्ष सर्वोच्च अदालतको नेतृत्वमा रहनेछन्। संविधान अनुसार प्रधान न्यायाधीशको कार्यकाल 6 वर्षको भए पनि उमेर हदका कारण धेरैजसो न्यायाधीशले पूर्ण कार्यकाल पूरा गर्न पाउँदैनन्। तर डाक्टर शर्माको हकमा भने पूर्ण कार्यकाल पूरा गर्ने सम्भावना देखिएको छ, जसलाई न्यायिक इतिहासमै दुर्लभ अवस्था मानिएको छ। यो निर्णयले भविष्यमा वरिष्ठता क्रम अनुसारको सम्भावित उत्तराधिकारी जस्तै सपना प्रधान मल्ल र कुमार रेग्मीलाई पनि प्रभाव पारेको छ। यदि यस्तो अभ्यास दोहोरियो भने न्यायपालिकामा रोस्टर प्रणाली कमजोर हुन सक्छ र सत्तासँग नजिक रहेका व्यक्तिहरूलाई प्राथमिकता दिने प्रवृत्ति बलियो बन्न सक्छ। यो सिफारिस केवल एउटा नियुक्तिको विषय मात्रै नभई नेपालको न्यायिक परम्परा, शक्ति सन्तुलन, संस्थागत स्वतन्त्रतामाथि गहिरो प्रश्न उठाउने निर्णयका रूपमा देखिएको छ। अब यसको अन्तिम परीक्षण संसदीय सुनवाई प्रक्रियामा हुनेछ, जसले यस विवादलाई थप दिशा दिनेछ वा नयाँ बहस जन्माउनेछ, त्यो समयले नै देखाउनेछ। र अर्को प्रधान न्यायाधीशको रोलक्रममा रहेकी सपना प्रधान मल्ल त्यसपछिका अन्य दुई वरिष्ठ न्यायाधीश आफूभन्दा कनिष्ठ डाक्टर शर्माको नेतृत्वमा बसिरहन्छन् कि राजीनामा दिएर बिदा हुन्छन् भन्ने पनि हेर्न लायक रहनेछ।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले नयाँ प्रधान न्यायाधीश नियुक्तिका लागि गरिएको संवैधानिक परिषदको सिफारिस विरुद्ध शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। बिहिबार बसेको संवैधानिक परिषदको बैठकले चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि उक्त निर्णय विरुद्ध त्रिपाठीले रिट दायर गरेका हुन्। रिटमा उनले परिषदको सिफारिस संविधानको आधारभूत मर्म र न्यायपालिकाको स्वतन्त्रताको सिद्धान्त विपरीत रहेको जिकिर गरेका छन्। चौथो वरीयताका व्यक्तिलाई प्रधान न्यायाधीशमा सिफारिस गर्नु न्यायिक स्वतन्त्रतामाथिको गम्भीर हस्तक्षेप भएको तथा न्यायपालिकालाई कार्यपालिकाको प्रभावमा ल्याउने प्रयास भएको दावी रिटमा गरिएको छ। त्रिपाठीले संवैधानिक परिषदको सिफारिस बदर गरी पहिलो वरीयतामा रहेकी सपना प्रधान मल्ललाई प्रधान न्यायाधीशमा सिफारिस गर्न परमादेश जारी गर्न सर्वोच्च अदालतसँग माग गरेका छन्। यसअघि बिहिबार प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको संवैधानिक परिषदको बैठकले पहिलो वरीयतामा रहेकी सपना प्रधान मल्ललाई पछि पार्दै डाक्टर शर्मालाई बहुमतका आधारमा प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको थियो। संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेपछि परिषदभित्रै मतभेद देखिएको छ। परिषदका अध्यक्ष तथा प्रधानमन्त्री बालेन्द्र शाहले प्रचलित वरिष्ठता क्रम तोड्दै शर्माको नाम अघि बढाएपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बेले असहमति जनाएका हुन्। प्रधान न्यायाधीश नियुक्तिमा विगतदेखि सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशलाई सिफारिस गर्ने अभ्यास रहँदै आएको थियो, तर यसपटक उक्त परम्परा विपरीत चौथो वरीयतामा रहेका न्यायाधीश शर्मालाई सिफारिस गरिएको भन्दै परिषदका केही सदस्यले आपत्ति जनाएका छन्। बैठकमा राष्ट्रिय सभाध्यक्ष दाहाल र प्रतिपक्षी नेता आङदेम्बेले वरिष्ठताको आधारमा हुने प्रचलित अभ्यास तोडिएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। उनीहरूले निर्णयप्रति लिखित असहमति समेत जनाएको स्रोतले जनाएको छ। प्रधान न्यायाधीश सिफारिस प्रक्रियामा वरिष्ठता मिचिएको विषयलाई लिएर राजनीतिक तथा कानूनी वृत्तमा समेत चासो बढेको छ। यसअघि संवैधानिक परिषदबाट सिफारिस भएका व्यक्तिको नाम संसदीय सुनवाई समितिबाट अस्वीकृत भएको उदाहरण समेत रहेकोले आगामी सुनवाई प्रक्रिया थप महत्त्वपूर्ण मानिएको छ। अब संसदीय सुनवाई समितिले शर्माको सुनवाई गर्नेछ। समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले उनलाई प्रधान न्यायाधीशमा नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। सरकारले काठमाडौँका विभिन्न क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाउने अभियान तीव्र बनाएसँगै हालसम्म 15,000 भन्दा बढी व्यक्ति विस्थापित भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार वैशाख 12 गतेदेखि सुरु भएको बस्ती हटाउने अभियानका क्रममा हालसम्म 19वटा सुकुम्बासी बस्ती खाली गराइएको छ। प्रशासनले दिएको तथ्याङ्क अनुसार बस्ती हटाउने क्रममा 15,316 जना प्रभावित भएका छन्। विस्थापित मध्ये 6,858 पुरुष, 5,325 महिला, 1,437 बालक तथा 1,696 बालिका रहेका छन्। संघीय सरकारले स्थानीय तहसँगको समन्वयमा विभिन्न स्थानमा डोजर प्रयोग गरी अव्यवस्थित बस्ती हटाउने कार्य अघि बढाएको हो। हालसम्म 2,687 घर टहरामा डोजर चलाइएको प्रशासनले जनाएको छ। तीमध्ये 890वटा पक्की घर तथा 1,797वटा कच्ची घर रहेका छन्। सरकारले थापाथली, गैरीगाउँ, मनोहरा, कालोपुल, बल्खु, वंशीघाट, शङ्खमूल, कालीमाटी, बालाजु, स्वयम्भू, गौशाला, धोबी खोला, तेन्जिङ चोक, कृष्ण मन्दिर, कपन तथा साततले लगायत क्षेत्रमा बस्ती हटाउने अभियान सञ्चालन गरेको छ। सरकारले सार्वजनिक जग्गा अतिक्रमण हटाउने उद्देश्यले अभियान सञ्चालन गरेको जनाएको छ भने प्रभावित परिवारहरूले वैकल्पिक बसोबासको माग गर्दै आएका छन्। बस्ती हटाउने कार्यसँगै विस्थापित परिवारको व्यवस्थापन र पुनर्स्थापनाको विषयमा समेत चासो बढेको छ।
सरकारले सुकुम्बासी बस्ती हटाउने र भूमिहीनलाई लालपूर्जासहित बसोबासको व्यवस्था मिलाउने नीति लिएको छ। तर पहिला व्यवस्थापन गरेर पछि बस्ती हटाउनु पर्नेमा हतारमा डोजर चलाउँदा समस्या थप जटिल बन्दै गएको छ। देशका विभिन्न स्थानमा सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले प्रदर्शन चर्काउँदै लगेका छन्।
अव्यवस्थित बसोबासीहरूले बिहिबार बुटवलमा प्रदर्शन गरेका छन्। बुटवलको चौराहाबाट सुरु भएको विरोध प्रदर्शन ट्राफिक चोकमा पुगेर कोणसभामा परिणत भएको थियो। बुटवलका देवीनगर, बुद्धनगर, मजुवा, रानीगञ्ज लगायतका एक दर्जन स्थानका व्यवस्थित बस्तीका झण्डै 100 टोल विकास संस्थामा आबद्ध भएका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले प्रदर्शन गरेका हुन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संघर्ष समितिले बिना विकल्प बस्ती खाली गर्ने कार्य रोक्न माग गर्दै प्रदर्शन गरेको हो।
हाम्रो चाहना के थियो भने अब यो देशको भ्रष्टाचार मुक्त समाज बन्छ, यो देशमा सुशासन कायम हुन्छ, गरिबहरूले यो देशमा बाँच्न पाउँछन्, खान पाउँछन्, अब यो देशमा रोजगार कायम हुन्छ। हाम्रा दिदीबहिनी दाइभाइहरू जो विदेशमा गएका थिए ती नेपालीहरूले अब नेपालमा रोजगारको ग्यारेन्टी हुन्छ र हामी बसेको ठाउँमा हामीले लाल पूर्जा पाउँछौँ र अब केही गरेर भए पनि हामी रोजगारको सुरुवात हुन्छ र नेपालमा सुशासन कायम हुन्छ सोचेका थियौँ। हामीले सँगै सोचेका थियौँ कि दुई तिहाईको सरकारले यो देशको राष्ट्रिय स्वाधीनताको विषयमा 70,000 हेक्टरभन्दा बढी भारतले कब्जा गरेको जमिनमा अब नेपालका सेना परेर हामी नागरिकलाई आह्वान गर्छ र हामी त्यहाँ गएर लड्न तयार छौँ भनेर बसेका थियौँ। तर यो सरकार यो देशको सबैभन्दा ठुलो समस्या, जसले मत दियो, जसले कर तिर्यो, जसको मत चाहिँ वैध भयो, जसको कर वैध भयो, आज त्यो नागरिक बसेको जमिन आज अवैध भयो। कि यदि यो नागरिक बसेको कर र मत अवैध भयो भने, मत वैध हो भने, यो यदि अवैध हो भने बालेन सरकार तिमी पनि अवैध हो।
देशको 77 जिल्लामा यो किसिमको चाहिँ अभियान सञ्चालन गरेको छ, एक खालको फरमान जारी गरेको छ। अझ भन्नुपर्दाखेरि नेपाली नागरिकको चाहिँ नागरिक सर्वोच्चतालाई हनन गर्दै यो नेपालको संविधानको 2074ले स्थानीय सम्पत्ति सरकारी सम्पत्तिलाई स्थानीय सरकारले नै यसलाई संरक्षण वितरण गर्ने भन्ने किसिमको एउटा जुन कानुनले व्यवस्थित गरेको छ।
सरकारले पहिला वास्तविक भूमिहीन तथा अव्यवस्थित बसोबासीको पहिचान गरेर विगतका सरकारको पालामा भूमि आयोगले व्यवस्था गरे अनुसार व्यवस्थापन गर्न र लाल पूर्जा दिनुपर्ने प्रदर्शनकारीको माग छ। प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्री बालेन्द्रको राजीनामा माग गर्दै चर्को नाराबाजी गरेका छन्।
अब आउने चुनावमा डोजर आतंक बन्द गर, डोजर आतंक बन्द गर।
उनीहरूले डोजर आतंक बन्द गर, नागरिकलाई विस्थापित होइन स्थापित गर, हाम्रो कर र मत वैध, हामी बसेको जमिन कसरी अवैध, नागरिकलाई आत्महत्या गर्न बाध्य पार्ने कार्य बन्द गर, मानव अधिकारको सम्मान गर, विध्वंस होइन बाँच्ने अधिकार दे, बस्ती उजाड होइन व्यवस्थापन गर, व्यवस्थापनको नाममा नजरबन्द बन्द गर, विकासको नाममा विनाश स्वीकार्य छैन लगायतका नारा लेखिएका प्लेकार्डसहित प्रदर्शन गरेका छन्। यसअघि क्रान्तिकारी सुकुम्बासी संघ नेपालको आयोजनामा दाङमा पनि जुलुस प्रदर्शन तथा विरोध सभा भएको थियो। वैशाख 21 गते गरिएको प्रदर्शनमा भूमिहीन सुकुम्बासी, मुक्त कमैया, व्यवस्थित बसोबासी र बाढी पीडितहरू एक हौं, पीडितलाई न्याय दे भन्ने नारासहित दाङका विभिन्न ठाउँबाट घोराहीमा जम्मा भएका सुकुम्बासीहरूले वास्तविक सुकुम्बासी पहिचान र उचित बसोबासको व्यवस्था गर्नुपर्ने माग गरेका थिए। अखिल नेपाल सुकुम्बासी संघ दमकको नेतृत्वमा वैशाख 23 गते झापाको दमकमा सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका थिए। सुकुम्बासी बस्तीमा डोजर चलाएर विवादमा परेका प्रधानमन्त्री बालेन्द्र शाहको उक्त कदम विरुद्ध उनकै निर्वाचन क्षेत्रका बासिन्दा सडकमा ओर्लिएका हुन्। झापा 5मा दमक नगरपालिका, कमल गाउँपालिका क्षेत्रका भूमिहीन सुकुम्बासीहरूले लगातार सडकमा प्रदर्शन गरिरहेका छन्। फागुन 21 को निर्वाचनमा प्रधानमन्त्री बालेन्द्रले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनकै पुरानो निर्वाचन क्षेत्र झापा 5मा फराकिलो मतले पराजित गरेका थिए। उनीहरूले अर्को विकल्प नदिई वर्षौंदेखि बसोबास गरिरहेको ठाउँबाट सुरक्षाकर्मी र डोजर चलाएर उठीवास गराउन नहुने भन्दै प्रदर्शन गरेका हुन्।
सुनसरीको धरानमा पनि विरोध प्रदर्शन भइरहेको छ। धरानको छाता चोकमा भेला भएर सुकुम्बासीहरूले धरान बजार परिक्रमा गरेका थिए। नेपाल बसोबास बस्ती संरक्षण समाज र बस्ती रक्षा संरक्षण परिचालन समितिको अगुवाईमा भएको प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्री बालेन्द्र शाहको ज्यादतीको विरोध गरेका छन्। सुकुम्बासीको उचित बसोबासको व्यवस्था नगरी उनीहरूको बस्दै आएको ठाउँमा डोजर चलाइएको भन्दै सुकुम्बासीले सरकारी दमनको विरोध गरे। उनीहरूले संविधानमा नै आवासको हक भएकाले सरकारले सुकुम्बासीको बसोबासको ग्यारेन्टी गर्नुपर्ने बताएका छन्। देशका विभिन्न ठाउँमा भइरहेको सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको प्रदर्शनले आवास, भूमि अधिकार र राज्यको जिम्मेवारीबारे बहसलाई थप तीव्र बनाएको छ। काठमाडौँदेखि बुटवल, दाङ, झापा र धरानसम्म फैलिएको विरोधले सरकारको डोजर अभियानप्रति असन्तुष्टि बढिरहेको देखिन्छ। प्रदर्शनकारीहरूले वैकल्पिक व्यवस्था बिना बस्ती हटाउनु अमानवीय भएको भन्दै वास्तविक भूमिहीनको पहिचान, सुरक्षित आवास र दीर्घकालीन पुनर्वासको माग गरिरहेका छन्। अर्कोतर्फ सरकारले सार्वजनिक जग्गा संरक्षण र अतिक्रमण हटाउने अभियानलाई निरन्तरता दिने संकेत दिएको छ। भूमि व्यवस्थापन र सुकुम्बासी समस्या दशकौंदेखि समाधान हुन नसक्दा अहिले सामाजिक तनाव र राजनीतिक दबाव दुवै बढ्दै गएको देखिन्छ। त्यसैले राज्यले कानुनी प्रक्रिया, मानवाधिकार र सामाजिक न्यायलाई सन्तुलनमा राख्दै स्थायी समाधान खोज्नुपर्ने चुनौती अझ गम्भीर बनेको छ।
वैशाख 28 गतेदेखि संसदको अधिवेशन सुरु हुँदैछ। आगामी बजेट अधिवेशन केवल बजेट पारित गर्ने नियमित संसदीय सत्रमा सीमित रहने देखिँदैन। सरकारले एकैपटक ठूलो संख्यामा विधेयक अघि बढाउन खोजेकाले यो अधिवेशनलाई कानुनी तथा नीतिगत पुनर्संरचनाको चरणका रूपमा हेरिएको छ। अधिवेशन सरकारका लागि केवल आर्थिक नीति प्रस्तुत गर्ने मञ्च नभई राज्यको कानुनी, प्रशासनिक र संस्थागत संरचना पुनः परिभाषित गर्ने राजनीतिक अवसर बन्ने देखिन्छ।
सरकारले वैशाख 28 गतेको संघीय संसदको अधिवेशन आह्वान गर्न सिफारिस गरे बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन आह्वान गरिसकेका छन्। जेठ 15 गते संसद मार्फत बजेट सार्वजनिक गर्नुपर्ने भएकाले यो अधिवेशनलाई बजेट अधिवेशनको रूपमा लिइन्छ। बजेट अघि सरकारको नीति तथा कार्यक्रम ल्याउने र संसदमा छलफल गर्नुपर्ने हुन्छ। बजेट सार्वजनिक गर्नुभन्दा करिब 3 साता अघि अधिवेशन सुरु हुँदैछ। बजेट अधिवेशन केवल वार्षिक आय व्ययको विवरण मात्र सीमित नभई मुलुकको शिथिल अर्थतन्त्रलाई गति दिने एउटा रूपान्तरणकारी प्रस्थान बिन्दु हुनुपर्छ। बढ्दो सार्वजनिक ऋण, न्यून पुँजीगत खर्च र निजी क्षेत्रको गिरेको मनोबललाई उकास्नु यस अधिवेशनको मुख्य काम हुने अपेक्षा गरिएको छ। यस अधिवेशनमा सरकारका तर्फबाट राष्ट्रपति पौडेलले नीति तथा कार्यक्रम पेश गर्नेछन्। नीति तथा कार्यक्रमको प्रक्रिया पूरा भएपछि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्री बजेट सभामा पेश हुनेछन्। प्री बजेट छलफल वार्षिक बजेट पेशको 15 दिन अघि गरिसक्नुपर्ने प्रतिनिधि सभा नियमावलीमा व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संघीय संसदमा संघीय सरकारका तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वार्षिक बजेट पेश गर्नेछन्। यसबाहेक यो अधिवेशनमा सरकारले कानून निर्माण प्रक्रियालाई पनि प्राथमिकतामा राखेको छ। बजेट अधिवेशनमा कम्तीमा 45 वटा विधेयक पेश गर्ने भएको छ। अर्थ मन्त्रालयले नीति तथा कार्यक्रम र बजेटको तयारी गरिरहेको छ भने कानून सहित विभागीय मन्त्रालयहरूले संविधान कार्यान्वयनदेखि सरकारको 100 बुँदे कार्ययोजना अनुसारका कानून बनाउने गरी विधेयकका मस्यौदामा काम गरिरहेका छन्। खेलकुद बाहेक सबै मन्त्रालयबाट आगामी बर्खे अधिवेशनमा पेश गर्नका लागि 45 वटा कानूनको मस्यौदा तयार भइरहेका छन्। कुन मन्त्रालयबाट कुन विधेयक आउँदैछ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सार्वजनिक खरिद ऐन 2063 संशोधन, संवैधानिक परिषद ऐन संशोधन। अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक ऐन 2058 संशोधन, कर्मचारी सञ्चय कोष ऐन 2019 संशोधन, नागरिक लगानी कोष ऐन 2047 संशोधन। उद्योग मन्त्रालय, निकासी पैठारी सम्बन्धी। ऊर्जा मन्त्रालय, जलस्रोत विधेयक, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी। कानून मन्त्रालय, मेलमिलाप सम्बन्धी कानून संशोधन, मुलुकी अपराध संहिता 2074 संशोधन, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, मुलुकी देवानी संहिता 2074 संशोधन, मुलुकी देवानी कार्यविधि संहिता 2074 संशोधन, फौजदारी कसुर ऐन 2074 संशोधन, निशुल्क कानुनी सहायता सम्बन्धी। संघीय संसद सचिवालय ऐन 2064 संशोधन, संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक, संघीय संसदका कर्मचारीको सेवा सुविधा सम्बन्धी। कृषि मन्त्रालय कृषि सम्बन्धी, संक्रामक पशु रोग नियन्त्रण सम्बन्धी, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 संशोधन। खानेपानी मन्त्रालय खानेपानी तथा सरसफाई ऐन 2079 संशोधन। गृह मन्त्रालय अध्यागमन सम्बन्धी कानुन संशोधन तथा एकीकरण। परराष्ट्र मन्त्रालय राहदानी ऐन संशोधन विधेयक। भौतिक पूर्वाधार मन्त्रालय सवारी तथा यातायात सम्बन्धी, सडक सुरक्षा सम्बन्धी, डिप्लोमा इन्जिनियरिङ परिषद गठन सम्बन्धी। महिला मन्त्रालय मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन संशोधन। रक्षा मन्त्रालय राष्ट्रिय सेवा दल सम्बन्धी, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय स्थापना तथा सञ्चालन। वन मन्त्रालय वातावरण संरक्षण ऐन 2076 संशोधन, वन ऐन 2076 संशोधन। शिक्षा मन्त्रालय प्राविधिक तथा व्यवहारिक शिक्षा र सिप विकास सम्बन्धी। श्रम मन्त्रालय बाल श्रम निषेध तथा नियमित गर्ने सम्बन्धी, वैदेशिक रोजगार पहिलो संशोधन। पर्यटन मन्त्रालय नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी, नेपाल हवाई सेवा प्राधिकरण स्थापना, आन्तरिक वायु सेवा सञ्चालन संस्था सम्बन्धी। संघीय मामिला मन्त्रालय संघीय निजामती सेवा सम्बन्धी, स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन। सञ्चार मन्त्रालय सूचना प्रविधि सम्बन्धी, साइबर सुरक्षा सम्बन्धी। सहरी विकास मन्त्रालय नगर विकास कोष सम्बन्धी कानुन संशोधन तथा एकीकरण, फोहोर मैला व्यवस्थापन सम्बन्धी। स्वास्थ्य मन्त्रालय रामराजा प्रसाद सिंह स्वास्थ्य प्रतिष्ठान विधेयक।
सरकारले सिराहाको बरियारपट्टि छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेपछि स्थानीय आन्दोलित भएका छन्। स्थानीयवासीले सरकारको उक्त निर्णयले सीमावर्ती क्षेत्रको व्यापार, राजस्व संकलन तथा स्थानीय आर्थिक गतिविधिमा प्रत्यक्ष असर पर्ने भन्दै आन्दोलन थालेका हुन्। बिहिबार छोटी भन्सार कार्यालय फिर्ताको माग गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका स्थानीयले शुक्रबार पहिलो दिन सडक जाम तथा बजार बन्द गरेर प्रदर्शन गरेका हुन्।
गर्ने सरकारको निर्णय विरुद्ध स्थानीय आन्दोलित भएका छन्। स्थानीयले भन्सार कार्यालय बन्द गर्ने निर्णय फिर्ताको माग गर्दै शुक्रबार हुलाकी मार्ग पुनः अवरुद्ध गरेका छन्। स्थानीयवासीले उक्त निर्णयले सीमावर्ती क्षेत्रको व्यापार, राजस्व संकलन तथा स्थानीय आर्थिक गतिविधिमा प्रत्यक्ष असर पर्ने भन्दै आन्दोलन थालेका हुन्।
जते व्यापारीगण छियै से एगो अनुरोध है कि बरियारपट्टी बाजार के बरियारपट्टी के भन्सार जे छल छोटी भन्सार से आइसँ बन्द भऽ गेल। ओ नेपाल सरकार एहिसँ लऽ गेल ओ भन्सार। ताहिके लेल हमरा एहि सब बैठ कऽ एगो निर्णय करली कि काल्हिसँ कमसँ कम एहि आन्दोलनके रूप लायल जेतै। ताहि हेतु जते जे दोकानदार आ व्यापारी छियै से सब 7 बजे अपन दोकान बन्द कऽ कऽ सब काल्हि 7 बजे, काल्हि क्या गते भेलै? 24 ना, 24, काल्हि 24 गते बिहान 7 बजे सबको ये जम्मा बरियारपट्टी चौक पर जम्मा भऽ कऽ क्रमशः कोन किसिमके आन्दोलन करऽ पड़तै से निर्णय कऽ कऽ काल्हिसँ चालू करऽ पड़तै।
बिहान 7 बजे।
एहि सुखीपुर उद्योग व्यापार संघ के छाता भीतर में जते व्यापारी सब पड़ै छै सबसँ अनुरोध है कि ई बरियारपट्टी छोटी भन्सार नेपाल सरकार उठा लेलकै, ताहि के विषय में काल्हि सुबह 7 बजे से आंदोलन के घोषणा केने छियै। तऽ एहिमे सब व्यापारी सब अपने सब आबि कऽ एहिके साथ सहयोग करियौ आ ई भन्सार लाबऽ में जे अपने सबके कुछ योगदान दियौ। तते कहैत काल्हि 7 बजे सबके बरियारपट्टी चौक पर आबऽ के लेल हार्दिक अनुरोध करै छी।
बरियारपट्टी वार्ड नंबर 3 के छोटी भन्सार कार्यालय नेपाल सरकार एहिसँ निर्णय कऽ लऽ गेलै, ताहि दुआरेसँ छोटी भन्सार कार्यालय पुनः स्थापना करऽके लेल सरकार के दबाव डालऽके लेल हमरा अहाँके काल्हि 7 बजेसँ आन्दोलन करऽ पड़तै। ताहि दुआरेसँ बरियारपट्टी गाउँपालिकाके सम्पूर्ण गाउँवासी जनता सबके अनुरोध करला चाहै छी कि हमरा अहाँके काल्हि 7 बजे आबि कऽ आन्दोलनमे शरीक हुअ पड़तै, से हम अहाँके हमरा सबके अनुरोध करला चाहै।
आन्दोलनकारीहरूले बिहिबार बिहान करिब 5 घण्टा हुलाकी मार्ग अवरुद्ध गर्दै दिउँसो करिब 2 बजे जिल्ला प्रशासन कार्यालय सिराहामा ज्ञापन पत्र बुझाएर पुनः चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेका थिए। सोही कार्यक्रम अन्तर्गत शुक्रबार पहिलो दिन सडक जाम तथा बजार बन्द गरेर आन्दोलन सुरु गरेका छन्। आन्दोलनको घोषित कार्यक्रम अनुसार वैशाख 25 गते बिहान 7 बजेदेखि 11 बजेसम्म चक्का जाम, वैशाख 26 गते र्याली सहित कोण सभा, वैशाख 27 गते दिनभर बजार बन्द तथा मसाल जुलुस र वैशाख 28 गतेदेखि अनिश्चितकालीन आम हडतालको तयारी गरेका छन्। शुक्रबार बिहानदेखि नै बरियापट्टी गाउँपालिका 3 स्थित बरियापट्टी चोकमा प्रदर्शनकारीहरूले सडकको बीच भागमा बेन्च राखेर र टायर बालेर हुलाकी मार्ग अवरुद्ध गरेका छन्। उनीहरूले निर्णय फिर्ताको माग गर्दै सरकार विरुद्ध नाराबाजी गरेका छन्। प्रदर्शनकारीहरूले सडक अवरुद्ध गर्दा पूर्व पश्चिम आवागमन प्रभावित बनेको छ भने भारतबाट नेपालतर्फ आउने तथा नेपालबाट भारततर्फ जाने यात्रुले शास्ति खेप्नु परेको छ। सरकारले 2083 वैशाख 21 गते राजपत्रमा सूचना प्रकाशित गर्दै बरियापट्टी छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेपछि स्थानीय स्तरमा विरोध चर्किएको हो। उता जिल्ला प्रशासन कार्यालय सिराहाले सरकारले छोटी भन्सार हटाएपछि नागरिकलाई हुने असहजतालाई मध्यनजर गर्दै तत्काल माडर भन्सार कार्यालयबाट कर्मचारी खटाइएको जानकारी दिएको छ। प्रशासन कार्यालयका अनुसार माडर भन्सार कार्यालयकै नाममा भन्सार काट्ने व्यवस्था मिलाइएको छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले आन्दोलनकारीबाट प्राप्त ज्ञापन पत्रका आधारमा अर्थ मन्त्रालयलाई पत्राचार गर्ने तयारी भएकोले मन्त्रालयबाट आउने निर्णय अनुसार नै अगाडि बढ्ने जनाएका छन्।
देशभर अहिले पश्चिमी न्यूनचापीय प्रणाली, स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिक रहेको तल्लो वायुमण्डलीय न्यूनचापीय क्षेत्रको प्रभाव देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशसहित अधिकांश हिमाली तथा पहाडी क्षेत्रमा साधारणतया बादली बदली रहेको छ भने बाँकी तराई क्षेत्रमा आंशिक बदली रहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्का वर्षा भइरहेको छ। शुक्रबार दिउँसो कोशी र मधेस प्रदेशसहित देशका हिमाली तथा पहाडी भूभागमा सामान्यदेखि पूर्ण बदली रहने पूर्वानुमान गरिएको छ। कोशी प्रदेशसहित विभिन्न पहाडी तथा हिमाली क्षेत्रमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। साथै तराईका केही स्थानमा हल्का वर्षा हुन सक्नेछ। उच्च हिमाली क्षेत्रमा हिमपातको समेत सम्भावना रहेको छ। यस्तै शुक्रबार राति पनि हिमाली तथा पहाडी क्षेत्रमा बदली कायम रहने तथा तराई क्षेत्रमा आंशिक बदली रहने पूर्वानुमान गरिएको छ। कोशी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले 16वटा युरोपेली देशसँग श्रम सम्झौता अघि बढाउन परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री यादवले श्रम सम्झौताका लागि मन्त्रालयबाट पहल सुरु भएको जानकारी दिएका हुन्। सम्बन्धित देशबाट जवाफ आउन ढिलाइ भएकोले परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि मन्त्री यादवको भनाइ छ। अहिले 13 देशसँग मात्रै द्विपक्षीय श्रम सम्झौता भए पनि 178 देशमा नेपाली श्रमिकहरू रहेका छन्।
बिएलए चाहिँ बाइलेटरल लेबर अग्रिमेन्ट चाहिँ 13वटा कन्ट्रीसँग मात्रै छ, तर हाम्रो श्रमिकहरू 178 देशमा गइरहेको अवस्थामा चाहिँ हामीले 16वटा देशसँग अझै गर्नुपर्छ, जुनमा 5वटा त पाइपलाइनमै राखेका छौँ। तर के गर्ने, बाध्यता छ। हामीले यताबाट रिक्वेस्ट गर्छ, रिप्लाई नै आइदिँदैन। उताबाट अब रिप्लाई नआएपछि अब कन्ट्री टु कन्ट्रीको कुरा हो, हामीले तुरुन्तै तुरुन्तै फोन गरेर पनि त भएन। तैपनि हामी चाहिँ डिप्लोमेटिक लेभलबाट परराष्ट्र मन्त्रालय मार्फत चाहिँ हामी त्यो गर्दैछौँ।
मन्त्री यादवले वैदेशिक रोजगार प्रक्रियामा भइरहेको आर्थिक ठगी र श्रम शोषण नियन्त्रण गर्ने प्रयास भइरहेको बताए। श्रमका लागि विभिन्न देशमा जाने नागरिकमध्ये 48% व्यक्तिगत श्रम स्वीकृति लिने गरेका छन्। मन्त्री यादवले विभिन्न देशमा महिला घरेलु श्रमिकहरू गैरकानूनी बाटोबाट जाने गरेकाले समस्या पर्दा राज्यले केही गर्न नसकेको स्वीकार गरे। पछिल्लो समय युद्धका कारण विदेशमा मृत्यु भएका श्रमिकहरूको शव ल्याउन केही ढिलाइ भएको भन्दै अब भने ढिलाइ नहुने स्पष्ट पारेका छन्। काठमाडौँको ठमेल स्थित छाया सेन्टर भत्काउन माग गर्दै सम्पदा प्रेमीहरूले प्रदर्शन गरेका छन्। ठमेलको सार्वजनिक कमल पोखरी मासेर निर्माण गरिएको भन्दै उनीहरूले छायादेवी कम्प्लेक्स तत्काल भत्काउन माग गरेका हुन्। अभियन्ताहरूले सर्वोच्च अदालततर्फ फर्केर माइती घरमा प्रदर्शन गरेका छन्। उक्त जग्गा र संरचना विवाद सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा 10 वर्षदेखि विचाराधीन छ।
काठमाडौँको ठमेल स्थित छाया सेन्टर भत्काउन माग गर्दै सम्पदा प्रेमी तथा अभियन्ताहरूले प्रदर्शन गरेका छन्। ऐतिहासिक सार्वजनिक कमल पोखरी मासेर व्यापारिक भवन निर्माण गरिएको आरोप लगाउँदै उनीहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले सर्वोच्च अदालततर्फ संकेत गर्दै सम्पदा मासेर बनाइएको कंक्रिट भत्काऊ, कमल पोखरी पुनर्स्थापना गर, छायादेवी कम्प्लेक्स बहिष्कार गरौं जस्ता नारासहित प्रदर्शन गरेका थिए। उनीहरूले लिच्छवीकालीन सम्पदा र सार्वजनिक पोखरी मेटाएर निर्माण गरिएको संरचना तत्काल भत्काउन र सम्पदा पुनः सरकारको स्वामित्वमा ल्याउन माग गरेका छन्।
आजकै दिन सर्वोच्च अदालतमा पेशी भइरहेको छ। आज 4 नम्बरमा परेको छ। पटक पटक पेशी राखेर यसलाई सार्दै सार्दै हेर्न नमिल्ने गर्दै सार्दै आइरहेको छ। आज पनि पेशी परेको दिन भएको कारणले गर्दा हामी सर्वोच्च अदालतका न्यायाधीशहरू र नेपाल सरकारलाई ध्यानाकर्षण गराउनुको निमित्त आज यस माइतीघर मण्डलामा सम्पदा संरक्षण समाज नेपालको आयोजनामा धरना बसिरहेका छौँ। हामी आशा गर्छौँ न्यायालयबाट हाम्रो सार्वजनिक सम्पत्ति कमल पोखरी संरक्षण गर्नुहुनेछ र न्यायालयबाट न्याय दिनुहुनेछ भन्ने पुरा विश्वासका साथ हामी यहाँ बसिरहेका छौँ।
छाया सेन्टरसँग जोडिएको कानुनी विवाद भने एक दशकदेखि सर्वोच्च अदालतमा विचाराधीन छ। सार्वजनिक कमल पोखरी मिचेर छायादेवी कम्प्लेक्स निर्माण गरिएको भन्दै 2071 सालमा अधिवक्ता दीपक विक्रम मिश्र, रामहरि श्रेष्ठ लगायतले सर्वोच्च अदालतमा 15 थान मुद्दा दायर गरेका थिए। अदालतले ती सबै मुद्दालाई एकसाथ राखेर सुनवाई गरिरहेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा करिब 9 वर्ष विचाराधीन रहेको उक्त मुद्दा 2081 पुस 4 गते पूर्ण इजलासमा पठाउने आदेश भएको थियो। तर पूर्ण इजलासमा पुगेपछि पनि सुनवाई अघि बढ्न सकेको छैन। 2081 वैशाख 11 गते न्यायाधीश कुमार रेग्मी, हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा पेशी तोकिए पनि हेर्न नमिल्ने भएपछि सुनवाई स्थगित भएको थियो। विवादित जग्गा ठमेल भगवान बहाल क्षेत्रमा रहेको करिब 12 रोपनी 13 आना क्षेत्रफलमा फैलिएको छ। मालपोत कार्यालयको अभिलेख अनुसार उक्त जग्गामा अहिले पनि सार्वजनिक पोखरी कायम रहेको उल्लेख छ। 2044 सालमा सरकारले उक्त क्षेत्रलाई सार्वजनिक पोखरीका रूपमा आफ्नो नाममा दर्ता गरेको थियो। किता नम्बर 167मा रहेको जग्गाको विवरणमा पोखरी उल्लेख भए पनि त्यसै स्थानमा अहिले बहुउद्देश्यीय व्यापारिक कम्प्लेक्स सञ्चालनमा छ। इतिहास अनुसार ठमेलको थबहिल क्षेत्रस्थित कमलपोखरी लिच्छवीकालीन सांस्कृतिक सम्पदासँग जोडिएको मानिन्छ। बौद्ध समुदायसँग सम्बन्धित उक्त पोखरी क्रमशः राणा शासनकालमा दरबार परिसरभित्र परिएको थियो। पछि केशर शमशेर र उनका छोरा केयूर शमशेरको समयमा पोखरी सुकाएर खेती गरिएपछि यसको मूल स्वरूप हराउन थालेको दावी छ। विवादको केन्द्रमा रहेको अर्को विषय सार्वजनिक तथा राजगुठीको जग्गा व्यक्तिको नाममा दर्ता हुनु हो। 2047 सालमा अम्बिका राणा र शङ्कर प्रसाद शाहको नाममा उक्त जग्गा गुठी रैतानीका रूपमा दर्ता गरिएको थियो। त्यसको विरोध भएपछि गुठी संस्थानले निर्णय सच्याउँदै दर्ता बदर गर्ने प्रयास गरेको थियो, तर त्यस विरुद्ध अदालतमा मुद्दा परेपछि विवाद झन जटिल बनेको हो। पछि गुठियारहरूलाई रकम र जग्गा दिएर मिलापत्र गराइएको तथा त्यसपछि जग्गा किनबेच तीव्र भएको आरोप पनि लाग्दै आएको छ। सम्पदा प्रेमीहरूले सार्वजनिक तथा राजगुठीको जग्गा व्यक्तिको नाममा हस्तान्तरण हुनु नै गम्भीर कानुनी र नैतिक प्रश्न भएको बताएका छन्। 2073 चैत 10 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय जगदीश शर्मा पौडेल र केदार प्रसाद चालिसेको संयुक्त इजलासले यसअघि भएका केही निर्णय त्रुटिपूर्ण देखिएको उल्लेख गर्दै मुद्दालाई थप सुनवाईका लागि अघि बढाउन आदेश दिएको थियो। त्यसपछि विवाद फेरि सर्वोच्च अदालतमा सक्रिय रूपमा प्रवेश गरेको हो। जग्गा स्वामित्व र गुठी अधिकार सम्बन्धी विवाद अझै अन्तिम टुङ्गोमा नपुग्दा छाया सेन्टरको वैधानिकता र कमल पोखरीको अस्तित्वबारे बहस जारी छ। सम्पदा संरक्षण अभियन्ताहरूले ऐतिहासिक तथा सार्वजनिक सम्पदा संरक्षणका लागि राज्य गम्भीर नभएको आरोप लगाउँदै आन्दोलनलाई निरन्तरता दिने चेतावनी दिएका छन्। जग्गा सम्बन्धी विवादको मुद्दा टुङ्गो नलाग्दा समस्या लम्बिरहेको छ।
सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासी स्थलमा क्रूरतापूर्वक डोजर लगाई उठीभास लगाएको भन्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ। बिना कुनै विकल्प सरकारले सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासी स्थलमा डोजर लगाएर आफूहरूमाथि अन्याय गरेको भन्दै संयुक्त सुकुम्बासी मोर्चा लगायत विभिन्न संघ संस्थाको अगुवाईमा शुक्रबार प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले भूमि र आवास अधिकारको लागि निरन्तर लड्ने चेतावनी समेत दिएका छन्।
पछाडिको दिदीबहिनीहरू अलिकति अगाडि आइदिनुहोस् सडकमा।
डोजर लगाएको चाहिँ होला भन्ने आन्दोलन गर्दैछ। यो विशाल रूपमा यहाँ सबैजना यहाँका सुकुम्बासीहरूले आफ्नो आफ्नो साल रुखो भएर यहाँ आइरहेको छ। 3 दिन भयो आन्दोलन यहाँ कम्प्लिट चाहिँ माइतीघरमा सुकुम्बासीहरूले साल उठाएर आन्दोलन गरेको हामीले देखिरहेका छौँ।
वास्तविक भूमि सुकुम्बासी पहिचान गर, शिक्षा स्वास्थ्य रोजगार गर, सुकुम्बासी व्यवस्थापन प्रक्रिया सुरु गर, जमिन कसको जोत्नेको। साथीहरूमा जमिन कसको जोत्नेको भन्छु, तपाईँहरू घर कसको पोत्नेको भन्नु होला है। जमिन कसको जोत्नेको, जमिन कसको जोत्नेको। पृथ्वी हाम्रो साझा हो भन्छु म, तपाईँहरू बालेन सरकार बाधा हो भन्नु होला है। पृथ्वी हाम्रो साझा हो, पृथ्वी हाम्रो साझा हो। जनता जति सडकमा, म जनता जति सडकमा भन्छु, तपाईँहरू बालेन चाहिँ महलमा भन्नु होला है। जनता जति सडकमा, जनता जति सडकमा। म बस्ती उठाउने झ्याप झ्याप भन्छु, न्यायालय चुपचाप भन्नु होला है। बस्ती उठाउने झ्याप झ्याप, बस्ती उठाउने झ्याप झ्याप, जनता जति सडकमा, जनता जति सडकमा। बस्ती उठाउने झ्याप झ्याप, बस्ती उठाउने झ्याप झ्याप। म 3 दिन बिदा भन्छु, हजुरहरू सुकुम्बासी अलबिदा भन्नु होला है। 3 दिन बिदा। मानव अधिकार संरक्षण गर, संरक्षण गर, संरक्षण गर। न्यायाधीश सुनवाई तुरुन्तै गर। पृथ्वी हाम्रो साझा हो, गरिब मार्न पाइँदैन, बन्द गर, विकासको नाममा विस्थापन बन्द गर, गरिब विस्थापन गर्न बन्द गर। बालेन तेरो पाराले जनता यहाँ झुपडीमा बाँच्न दे, गरिबहरूलाई बाँच्न दे, सामाजिक न्याय स्थापित गर, शिक्षा स्वास्थ्य रोपन गर्न बन्द गर।
चाहे समुदायबाट पाल्नु हाम्रो यहाँ उपस्थित सम्पूर्ण मिडिया साथीहरूलाई पनि एक साइडमा बस्न पनि मैले जानकारी गराएँ। र के भन्न चाहे भने रूपमा माइकिङ गइरहेको छ, सूचना गइरहेको छ, नेपालभरि उठीबासको सूचना गइरहेको छ। त्यो कुराको लागि घोर भर्सना र विरोध कार्यक्रम पनि हो आज हाम्रो। र म थोरै नारा लाउन चाहेँ। जबरजस्ती उठीबास बन्द गर, द्वैत चरित्र बन्द गर, द्वैत चरित्र बन्द गर। हाम्रो रविको साथी हराएको सूचना, रविको साथी हराएको सूचना, रविको साथी हराएको सूचना, रविको तेरो पाराले देशभरका 70 लाख सुकुम्बासी एक हौँ, देशभरका 70 लाख सुकुम्बासी एक हौँ। जबरजस्ती उठीबास गर, द्वैत चरित्र बन्द गर, ए सरकार द्वैत चरित्र बन्द गर, द्वैत चरित्र बन्द गर।
आज हामीहरूले सुरुवात मात्रै गरेका छौँ। आज हाम्रो बस्ती भत्केको 12 गते भत्केको आज 25 भनेपछि 14 दिन भएको छ। यो हामीले राज्यले लिएको 15 दिनको भाकाको पूर्व सन्ध्यामा हामी यो कार्यक्रम गरिरहेका छौँ र सरकारलाई फेरि पनि सुनाउन सम्झाउन चाहन्छौँ, तिम्रो 15 दिन भोलि पुग्दैछ। यो व्यवस्थापनको तिमीसँग कुनै खाका पनि छैन, तिमीले कुनै पूर्व सूचना पनि गरेका छैनौ र पनि तिमीले लिएको 15 दिनको भाका भोलि सकिँदैछ। एक्का रहोस्, यो गरिबलाई होच्याउने काम जुन भएको छ, यो गरिबहरूका घरबास जुन भत्क्याउने काम भएको छ, त्यसको विरोध ढिलै होला, त्यसको विरोधले तिम्रो सत्ता डगमगाउनेछ, तिम्रो कुर्सीको खुट्टाहरू भाँचिनेछन्। होस गर्नुहोस्। आजको दिनसम्म यो डोजर आतंकले 4 जनाको ज्यान गएको छ। एकजना मनोहरा बस्तीको रबिन तामाङ, जो एउटा किशोर अवस्थाको युवा हुनुहुन्थ्यो, उहाँका पनि थुप्रै सपनाहरू थिए होलान्, पक्कै पनि त्यो सपनामा यो राज्यले चलाएको डोजर आतंकले तुषारापात भएको छ र उहाँ आफू विचलित भएर आत्महत्या गर्न पुग्नु भएको छ। अर्को हुनुहुन्छ इन्द्रबहादुर राई, जो बल्खु बस्नुहुन्थ्यो, आफूले भारी बोकेर त्यो बस्तीमा छोरा छोरी श्रीमती राखेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको थियो। उहाँलाई यो डोजर आतंकले मर्नसम्म दुरुत्साहन गरेको छ। त्यसै गरी कमला बलमपाखी जो शान्तिनगर बस्नुहुन्थ्यो, उहाँलाई यो डोजर आतंकले हृदयघात भएर उहाँले आफूलाई मृत्युवरण गर्नुभएको छ। त्यसै गरी शान्तिनगरमा 18 महिनाको बच्चा उज्जवल तामाङ घरको सामान सार्ने क्रममा उहाँले चाहिँ मृत्युवरण गर्नुभएको छ। यसरी चार चारजनाले आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ र उहाँहरूलाई।
3 दिन बिदा सुकुम्बासी अलविदा, 3 दिन बिदा सुकुम्बासी अलविदा। बस्ती उठाउने झ्याप झ्याप, न्यायालय चुपचाप, जनता चाहिँ सडकमा, जनता चाहिँ सडकमा।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वैशाख 28 गते संघीय संसदमा राष्ट्रपतिबाट सम्बोधन गराउने सरकारको तयारी। 15 कन्सुलर मुक्त श्रम सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि अनुमोदन प्रक्रिया अघि बढाउने। कार्यक्षमता र मुद्दा फर्चोडका आधारमा प्रधान न्यायाधीश सिफारिस गरिएको सरकारको दावी। न्यायपालिकाको स्वतन्त्रता र राजनीतिक प्रभावबारे गम्भीर बहसहरू, सर्वोच्चमा रिट। आगामी संसद अधिवेशनमा बजेटसँगै 45 विधेयक अघि बढाउने तयारी। कानुनी, प्रशासनिक र नीतिगत पुनर्संरचनालाई केन्द्रमा राख्दै सरकार व्यापक सुधारको तयारीमा। होर्मुज जलडमरू मध्येमा अमेरिका इरान सैन्य झडप, मिसाइल र ड्रोन आक्रमणपछि तनाव चुलियो। ट्रम्पको वार्ता दाबीबीच परमाणु मुद्दा र तेल आपूर्तिमा विश्वव्यापी चिन्ता बढ्यो। र 44 वर्षपछि युरोपा लिग फाइनल पुगेको एस्टन भिल्लाको उपाधि भिडन्त फ्रेबर्गसँग शाख्तर डोनेस्कलाई हराउँदै क्रिस्टल प्यालेस पहिलो पटक कन्फरेन्स लिगको फाइनलमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।